यो हिरोइजमवाला जुन प्रवृत्ति पछिल्लो चरणमा क्या गृहमन्त्रीले मैले फलानु फलानुलाई समातेँ नि त्यो मेरो बहादुरी हो, यो भनेको घातक हो, यो समाजको लागि पनि घातक हो, सरकारको लागि पनि घातक हो।
यो हिरोइजम चाहिँ गृहमन्त्री रमेश लेखकमा देखिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिन्छ?
होइन, यो देखिनु हुँदैन, यो देखियो भने दुर्भाग्य।
रविलाई यो सरकारले समात्नु राम्रै काम गर्यो कि या त्यहाँ प्रतिशोधै साधेको भन्ने देखिन्छ?
प्रतिशोधै भन्न मिल्दैन।
यादवले पनि पछुताउनु पर्दैन, राईले पनि पछुताउनु पर्दैन।
या त यादवले त पछ्ताउनु पर्ने कुनै कारणै छैन।
प्रधानमन्त्री ओलीले भारत भ्रमण कहिलेसम्ममा गर्न सक्नुहोला या मोदीजी चाहिँ नेपालमा आउने सम्भावना के छ आकलन? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक परिस्थितिकै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र कङ्ग्रेस एमालेको शक्तिशाली भनेको यो सरकारको प्रभावकारितालाई विपक्षी दलहरूले कसरी मूल्याङ्कन गरिरहेका छन् भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादव हुनुहुन्छ। उहाँ पूर्व मन्त्री र प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सभापति हुनुहुन्छ। उहाँसँग हामी ओली सरकारको प्रभावकारिताको कुरा गर्दा यो सरकार अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा र छिमेकी देशसँगको सम्बन्ध सुधारमा सफल या असफल के देखिन्छ या अन्यलमा यो रुमलिएको देखिन्छ र अन्तर्राष्ट्रिय जगतले नेपालको राजनीतिलाई कसरी हेरेको छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
100 दिन पनि कटिसकेका छ ओली सरकारको। एउटा विपक्षी दलको रूपमा हेर्दाखेरि ओली सरकारको आजसम्मको पर्फर्मेन्सलाई हेर्दाखेरि कति खुसी हुनुहुन्छ तपाईँ?
सबभन्दा पहिले त रूप र सङ्ख्यामा यो सरकार बलिया देखिन्छ, किनभने संसदीय अभ्यासमा दुईटा मुख्य पार्टी, पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु आफैमा यो विडम्बनायुक्त कुरो हो, यो बिरलै हुने घटना हो। ठुलो विप्लव हैन, ठुलो सङ्कट या अन्य कुनै मुलुकले मुलुकमाथि आक्रमण गरेको या राष्ट्रिय विपदा उत्पन्न भयो भने त्यति बेला राष्ट्रलाई निकास दिनको लागि यस्तो परिस्थिति सिर्जना हुन्छ। तर अहिले त्यस्तो कुनै परिस्थिति नेपालमा भएको त छैन। तथापि
भएपछि त भइहाल्यो नि, फेरि अलि ढिलै हुन्छ कि फेरि?
उहाँले जसरी दुईटा दल मिलेर एउटा स्टेबिलिटीको लागि चाहिँ हामी स्थायित्व दिन्छौँ, अर्को आर्थिक रूपमा या आर्थिक क्षेत्रमा देखेको समस्याहरूलाई हामीले समाधान गर्छौँ, तेस्रो सुशासनलाई कायम गर्दै नेपाली जनजीविका या नेपाली जनमा देखेका निराशाहरूलाई हामी चिर्छौँ भनेर यी तीनटा कुराको लागि यो सरकार निर्माण हुँदै गर्दा यी तीनटा विषय अगाडि सार्यो। तर आज सरकार 100 दिन कटाइसकेको छ। सङ्ख्याको रूपमा हेर्दा तपाईँको कुनै त्यस्तो भनौँ न सङ्कट छैन, ठुलो सङ्ख्या छ, झन्डै 2/3 छ। रूपमा हेर्दा दुईटा मुख्य पार्टी मिलेर बनेको छ, तर प्रभावकारिता र अनुभूतिको हिसाबमा जुन जनताले गर्नु पर्थ्यो या यी समस्याहरू छ यसलाई हामीले निराकरण गर्छौँ जे भनेर आएको थियो त्यो रूपमा न त जनताले अनुभूति गर्न सकिरहेको छ, न त सरकार त्यो अनुरूपको कार्य गरेर जुन निराशा थियो युवाहरूमा या नेपाली जनमा त्यसलाई चिर्न सकिरहेको छ, न त त्यो प्रकारको विश्वास विगतको सरकारहरूले या विगतका पार्टीहरूले गर्न सकेन, त्यसैले यो फरक ढङ्गले आएको छ भन्ने त्यो विश्वास पनि आर्जन गर्न सकिरहेको छैन। र समस्या दिन प्रतिदिन हाम्रो सामु थपिँदै गइरहेको छ।
के चाहिँ समस्या थपियो?
त्यसैले विषय के हो भने
समस्या चाहिँ के थपियो?
ओ समस्या हेर्दा त तपाईँको समस्याको चाङ छ, जताततै समस्या छ। सुशासनको कुरा गर्ने हो भने अहिले तपाईँको नेपाली जनमा अब भ्रष्टाचारका ठुला ठुला काण्डहरू र सत्तापक्षकै नेताहरू मुछिएको, त्योसँगै सम्बन्धित घटनाहरू आइरहेको, जसरी कार्य गर्नु पर्थ्यो सरकार छ, हामी विधिको शासन लागू गर्छौँ, कानुनी राज्य लागू गर्छौँ र अब चाहिँ हामीले सुशासन कायम गर्छौँ भन्ने जुन अनुभूति दिलाउन सक्नु पर्थ्यो त्यो भइरहेको छैन। यदि
यसलाई अझ क्लियर गरौँ है, यसलाई अझ क्लियर गरौँ। यहाँ पनि मन्त्रीको अनुभव सम्हालिसकेको, सञ्चार मन्त्री नै भएको, उद्योग वाणिज्य आपूर्ति मन्त्री पनि भएको, अघि दुईपटक मन्त्री भइसकेको अनुभव र सत्तामा रहिसकेको पार्टी भएको कारणले अहिले भन्नुभयो नि समस्याका चाङ धेरै छ, ठुला ठुला भ्रष्टाचारका काण्ड छ, नेताहरू मुछिएका छन् भन्नुभयो नि, अलिक सर्फेसमा भयो, त्यसलाई अलिक बुझाउने गरी भन्नुहोस् त, कुन चाहिँ ठुलो काण्ड भयो त्यस्तो अहिले?
अब सहकारीको काण्डमा भनौँ न, रविजी अहिले अनुसन्धानको क्रममा थुनामा छ। अरू काङ्ग्रेस र एमालेका नेताहरूको जुन संसदीय समिति बनेको थियो त्यो समितिले पनि छानबिन गर हैन, र सहकारी भनेको अहिले अर्थतन्त्रमा देखिएको एउटा विकराल समस्याको एउटा मेजर कारक त्यो पनि हो भनेर त्यसमा कुनै त्यस्तो उल्लेख्य प्रगति भएको स्थिति त छैन। तपाईहरु जस्तै मिडियाहरूदेखि लिएर अब नेपाली काङ्ग्रेसको उपाध्यक्ष हिजो मात्रै सिआइबीले 5-5 घन्टा त्यो तपाईँको केरकार गरेको स्थिति छ। त्यसैले एमालेको नेताहरूको नाम आइरहेको छ। त्यसलाई त्यो अब थुप्रैको आएको छ, मैले अहिले नाम त
एमालेको कतिजनाको आएको छ नाम? त्यो त विपक्षीको भूमिका मात्रै निर्वाह गर्नुभयो यहाँले, थुप्रै छ भन्नुभयो होइन?
होइन, मैले तपाईँले यहाँले विपक्षी भन्नुभयो, हाम्रो पार्टीले यो सरकारलाई समर्थन गरेको हो, त्यो अनुरूपले हामी सत्ता पक्ष नै हो, मैले विपक्षीको भनेको होइन।
जसरी धनराज र रविको चाहिँ नाम लिनुभयो नि, एमालेका नेता जो मुछिएका छन् भन्नुभयो, तर देखिएको छैन नि।
जसरी होइन, अब मिडियामा जसरी अब ऋषिजीको नाम आइरहेको छ, त्यसको यथार्थ मैले के भन्यो भने त्यो हो के, जसरी बाहिर नाम आयो त्यसको सत्यता के हो, त्यसमा साँचो के हो, त्यसको अनुसन्धान गरेर सही या गलत के हो भने राज्य यो गर्यो है भनेर जनतामा जुन एउटा अविश्वासको जुन वातावरण बनिरहेको छ र जुन प्रकारको डिस्क्रेडिट हुँदैछ होइन, जनताको माझमा सरकार जसरी अलोकप्रिय हुँदैछ, त्यो कुहिरोको काग जस्तो तपाईँको मन्त्रालय वाइज हेर्ने हो भने कुनै पनि मन्त्रीले 3 महिनामा जुन रिपोर्ट कार्ड बुझायो त्यो रिपोर्ट कार्डबाट स्वयं प्रधानमन्त्री नै सन्तुष्ट नभएको स्थिति त हो।
उहाँले त झन् राम्रो नतिजा दिन भनेर प्रधानमन्त्री र मन्त्री कार्य सम्पादन सम्झौता अनि फेरि मन्त्री र सचिव बीच पनि कार्य सम्पादन सम्झौताको ठुलै हल्लाखल्ला थियो त।
त्यही त अब त्यो बारम्बार गरिरहनु पर्ने र प्रधानमन्त्रीजीले गुनासो गर्नुपर्ने। जस्तै तपाईँलाई भन्छु नि, जस्तै प्रधानमन्त्रीजीले अब हिजो मात्रै एउटा कार्यक्रममा वन मन्त्रालय सम्बन्धी पुरै वन मन्त्रालय नै अहिले तपाईँको बाकु, अजरबैजानको बाकुमा गएको भन्ने र एक प्रकारको व्यङ्ग्य गर्नुपर्ने, देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले आफ्नै मातहत रहेको मन्त्रालयमाथि व्यङ्ग्य गर्नुपर्ने स्थिति पैदा हुनु भनेको यो दुर्भाग्यपूर्ण हो, यो व्यवस्थाको लागि दुर्भाग्यपूर्ण हो। त्यसैले एउटा त त्यो, अर्को तपाईँको ऊर्जा तथा जलस्रोत मन्त्रालयमा जुन प्रकारको समस्या देखा परेको छ भनौँ न, यसलाई कुनै पनि कोणबाट यसलाई जस्टिफाई गर्न त सकिँदैन।
त्यसलाई पनि अझ
एउटा कर्मचारी र सरकारको बिचमा एक प्रकारको टसल, यो भनेको के हो भने सरकार या त निरीह छ या त गलत बाटोमा छ, होइन भने आफ्नो कर्मचारीलाई पनि, कर्मचारीलाई त निर्देशन दिएर तिमी यो गर भनेर भन्न सक्ने त्यो लायकत, त्यो नैतिक बल र त्यो दिएको आदेश पालना नहुने स्थिति किन पैदा भइरहेको छ भन्ने तपाईँको सरकारको क्रेडिबिलिटी, सरकारको पर्फर्मेन्स माथिको एउटा ठुलो प्रश्न चिन्ह छ।
भनेपछि कुलमान
त्यसैले मैले समग्रतामा यो सत्ता पक्ष र विपक्षको कुरा होइन, विषय के हो भने
भनेपछि स्वयं सत्ता, स्वयं प्रधानमन्त्री नै असन्तुष्ट, नागरिकको कुरा मात्र होइन,
निश्चित रूपमा तपाईँ हेर्नुहोस् न, यो तपाईँको रिपोर्टले त्यो देखाइरहेको छ।
तर उहाँले 100 दिन पुगेको
तपाईँको सत्ता पक्षकै एउटा सांसदले अर्को मन्त्रीमाथि तिमीले घुस खायौ भनेर आफ्नै पार्टीको आफ्नै मन्त्रीमाथि त्यो लाञ्छना लगाउँदा मन्त्री चाहिँ निरीह हुनुपर्ने, न त त्यो सरोकारवाला पार्टीले तपाईँको यसको यो हो भनेर जवाब दिनुपर्ने, मन्त्रीले जवाब दिनुपर्ने, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, कहीँ केही छैन।
मन्त्रीले त जवाफ दिनुभयो, मिडियाले कभरेज गरेकै थियो।
त्यसैले यो कस्तो हो भने यो एक प्रकारको अन्यलता, एक प्रकारको अराजकता, एक प्रकारको सरकारको तपाईँको क्रेडिबिलिटीमाथि एउटा प्रश्न चिन्ह खडा भएको स्थिति छ।
यो तपाईँले साँच्चीकै महसुस गरेर समीक्षा गरेकै हो सरकारको? यो विश्वसनीयता घटिरहेको छ र स्वयं सबै नाराज छन् भन्ने ढङ्गको?
निश्चित रूपमा तपाईँले आज अर्थ मन्त्रालयको रिपोर्ट हेर्नुहोस् र स्वयं अर्थमन्त्रीजीले सामान्य अवस्थामा हामीले जुन राजस्व उठाउने एक्सपेक्ट गरेका छौँ त्यो चाहिँ प्राप्त गर्न सक्दैनौँ। भनाइको मतलब के हो भने अवस्था सामान्य छैन है, मन्त्रीले कबुल गरेको थियो। तपाईँको हाम्रो ऋण बढ्दै गइरहेको छ र दसैँमा कर्मचारीलाई तलब खुवाउनको लागि आन्तरिक ऋण लिनुपर्ने स्थिति पैदा भयो हो। तपाईँको यदि मन्त्रालय वाइज हेर्ने हो भने अब प्रधानमन्त्री कार्यालयबाटै जुन रिपोर्टहरू आएको छ कि केही मन्त्रीहरूलाई परिवर्तन गर्नुपर्ने, त्यो एक प्रकारको बाध्यात्मक, प्रधानमन्त्री नाखुस छ, उनीहरूको त्यो प्रकारको पर्फर्मेन्स भएन भन्ने कुरा त छँदैछ नि। त्यसैले अब घटनाहरू धेरै भए। विषय के हो भने यो सरकार सामान्य अवस्थामा बनेको सरकार होइन। मैले भने नि कहिलेकाहीँ एक्सेप्सनल केस हुन्छ नि, तपाईँको एउटा त प्रमुख पहिलो र दोस्रो दल मिलेर सरकार बनेको छ, सङ्ख्याको रूपमा हेर्दा झन्डै 2/3 सङ्ख्या छ हो, मेजर पार्टी इन्भोल्भ छ, तर प्रगति, परिणाम र स्वीकार्यता हेर्दा तपाईँको त्यो प्रकारको देखिँदैन। मैले भन्न खोजेको यो हो। यो
त्यो चाहिँ साना दलहरूलाई चलखेल गर्ने बाटो बन्द भयो भन्नेमा रोष प्रकट हो कि यहाँको?
मेरो त किन हुनु, म त सत्ता पक्षमै एउटा घटकको नेता हो। मैले
समर्थक भए पनि त सत्तामा समावेश त छैन नि त जसपा नेपाल।
होइन, हामी आफै नभएको हो। त्यसैले यसलाई यसरी हेर्दा यो अलिकति हल्का टिप्पणी पनि हुन्छ र नेपालमा जुन प्रकारको एउटा सतही बुझाइ छ, म त स्वयं सम्मानित सदनमै यो सरकारलाई अल्छी हुने, गल्ती गर्ने र विषयभन्दा विषयान्तर हुने छुट छैन। यो हाम्रो व्यवस्थाको लागि पनि राम्रो होइन। हामीले जुन राजनीति रूपमा एउटा ठुलो सङ्घर्षका बावजुद जुन ल्याएका छौँ त्यसको लागि राम्रो होइन। हामीले जुन कोर्स समातेका छौँ त्यसको लागि राम्रो होइन। अर्को अबको विकल्प के? किनभने हामीले धेरै प्रयोग गर्दा गर्दा, एक्सपेरिमेन्ट गर्दा गर्दा यसलाई एउटा अन्तिम एक्सपेरिमेन्टको रूपमा हामीले बुझेका छौँ। हुन्छ नि, तपाईँ सबै आफ्नो कार्ड युज गरिसकेपछि अन्तिम कार्ड, अब काङ्ग्रेस एमाले मिल्नुपर्ने स्थिति पैदा भयो भने त्यो भनेको अन्तिम कार्डको रूपमा आइसकेछ। त्यसैले मेरो त शुभकामना छ, शुभेच्छा छ। मैले यो भनेको कस्तो हो भने एउटा सकारात्मक ढङ्गले त्यो आलोचना गर्दा उहाँहरूले सच्याउन्, उहाँहरूले सुध्रिउन्, किनभने यो मुलुकको भविष्यसँग जोडिएको विषय हो। आज तपाईँ सर्वे गराउनु हो भने एउटा युवा वर्गमा, नेपाली जनमा एउटा भाष्य गहिरो गरी इस्ट्याब्लिस के भएको छ भने अब नेपालमा केही हुँदैन, नेपालमा हाम्रो भविष्य छैन। जुन प्रकारको बाहिरिने, जुन प्रकारको हाम्रो म्यान पावर, हाम्रो ह्युमन रिसोर्स र ब्रेन ड्रेनेज हुने जुन स्थिति छ, यसले एउटा दीर्घकालीन रूपमा नेपाललाई ठुलो
जोखिम।
घाटा पार्छ भन्ने एउटा चिन्ता। तपाईँको अर्थतन्त्रमा देखिएको जुन सङ्कट छ, ऋण, वैदेशिक ऋण हामीले आफ्नो जिडिपीको झन्डै 45% क्रस गरिसक्यौँ हो। तपाईँले बजेट निर्माण गर्दा त्यो इन्ट्रेस्ट तिर्न झन्डै त्यो पुँजीतर्फको बजेटको आधीभन्दा बढी पैसा त्यहाँ इन्भेस्ट गर्नुपर्ने स्थिति छ। त्यसैले विषय मुलुकको हो। विषय अब हामी अहिलेको स्थितिमा वास्तवमा एकदम घाम जस्तो छर्लङ्ग पारेर प्रत्येक हप्ता मन्त्रीले म यो काम गरेँ है, पोलिसीमा मैले के रिफर्म गरेँ, जे जे अब्सट्याकलहरू छ, जे जे कारणले यो अवरोधहरू सिर्जना भएको छ, के कारणले नेपाल विकास हुन सकेन, के कारणले नेपाली जनमा तपाईँको अविश्वास पैदा भयो, आफैले 2 साल पनि पुगेको छैन नि, 2 साल अगाडि निर्वाचित गरेर पठाएको सबभन्दा ठुलो दल बनाएको, अर्को सेकेन्ड ठुलो दल बनाएको, दलहरू मिलेर र सबभन्दा ठुलो नेताहरू मिलेर भन्दा पनि यदि जनतामा उत्साह भएन भने, जुन प्रकारको अहिले सरकार बाहिर पब्लिकमा खुलेआम गएर म यो गरेँ भन्न सक्ने जुन स्थिति बनिरहेको छैन, सरकारको नेतृत्व गरिरहेको दलले अब आफै चाहिँ जनता उतारेर कार्यक्रम गर्नुपर्ने जुन स्थितिहरू पैदा भएको छ, मैले समग्रतामा भन्दा म त यो सरकार सफल होस्, यो सरकारले जे उद्देश्यका साथ बनेको हो त्यो सपना पुरा होस्, त्यो लक्ष्य पुरा होस् भने मात्रै हाम्रो पनि भनौँ न नेपालको राम्रो हुन्छ, हाम्रो राम्रो हुन्छ, या हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यसको रक्षा हुन्छ।
भनेपछि
होइन भने ठुलो सङ्कट निम्तिन्छ भन्ने मेरो चिन्ता र चासो। त्यो भएर मैले यहाँ जाहेर गरेको। कुनै आग्रह, कुनै पूर्वाग्रह या यो सरकारको विरोध गरेर यो सरकार असफल भइजाउन् भन्ने हाम्रो कुनै न त चाहना छ न त ध्येय छ।
सरकार असफल नहोस् भन्ने चाहना छ चाहिँ भन्नुभयो, सफलै होस् भनेर शुभेच्छा पनि प्रकट गर्नुभयो। तर जति अभिव्यक्ति यहाँले सार्वजनिक गर्नुभएको छ त्यो त सरकारप्रतिको कटु आलोचना नै छ। यो केही गर्न सकेन, यो छोडे हुन्थ्यो जति सक्दो चाँडो भने जस्तो तपाईँको अभिव्यक्तिमा त त्यो झल्किन्छ नि,
छोडे जस्तो होइन, हामीले छोडेर अब के गर्ने भन्ने हो, छोडे होइन।
किनभने अन्तिम विकल्पको कार्ड।
उहाँले सुध्रिउन्, उहाँले सुध्रियो भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँ मित्र पनि हो, तपाईँ साथमा पनि हो, तर तपाईँ बाटो बिराउनुहुन्छ या तपाईँ अल्छी गर्नुहुन्छ, तपाईँ विषयभन्दा विषयान्तर हुनुहुन्छ भने एउटा शुभचिन्तक, एउटा मित्र र तपाईँको शुभेच्छा चाहने मान्छेले त तपाईँलाई भन्छ नि औषधि तितो हुन्छ, त्यस्तै तपाईँलाई सुझाव दिने हो।
ल अब ल भन्नुहोस् त, सुझावकै कुरा आइहाल्यो होइन, तपाईँले यो सरकारको यो अवधिमा राम्रो काम गरेर आशा जगाउने खालको कुनै सुरुवात भएन भन्नु नै भयो होइन?
त्यसैले
सुरुवात चाहिँ भएको छ कि छैन? काहीँ एउटा दुइटा त होला नि।
त्यस्तो ठ्याक्कै भन्न सक्ने मलाई त के मन्त्रीहरूलाई बोलाएर सोध्यो भने पनि मलाई त्यो लाग्दैन।
मन्त्रीहरूले पनि मैले सुधारको यो काम गरेँ भनेर भन्न सक्ने अवस्था अहिलेलाई छैन।
त्यो नैतिक बलै छैन, न त भनिहाल्थ्यो नि।
तर गृहमन्त्रीले त दाबीका साथ भनिरहनु भएको छ।
त्यो त बाढी पहिरोमा देखियो नि, काठमाडौँमै तपाईँको चार चारजना त्यो नदीको बीच एउटा टिनको छानोमाथि बसेर हो सरकार कहाँ छौ, गुहार गुहार मलाई बचाइदेऊ भन्दा तपाईँको सुरक्षा निकायका कोही मान्छे देखिएन, सरकार देखिएन। योभन्दा पनि लाचारी केही हुनसक्छ?
तर यो चाहिँ डार्क साइडलाई तपाईँले हेर्नुभयो होइन, अलिकति लाइट साइडलाई पनि हेरौँ न।
तपाईँको
तपाईँले डार्क साइडलाई पनि उठाउनु होला, सुधारको लागि त त्यो पनि जरुरी छ होइन। उज्यालो पक्षलाई हेर्दाखेरि अँध्यारो पक्षसँगै उज्यालो पक्षलाई पनि हेर्ने भयो भने त तपाईँ पनि मधेसबाटै राजनीति गर्नुभएको छ। मधेसबाट पैदल यात्रा गरेर सहकारीमा ठगी भयो, हाम्रो सानो सानो बचत गरेको पैसा ठगहरूले खाए भनेर चाहिँ काठमाडौँमा आएर माइतीघरमा धर्ना दिए होइन, असिन पसिन भएर रोएर बसेका थिए। तर सहकारी ठगीहरूलाई त ठेगान लाउँछु भनेर सरकारले त कदम त अगाडि बढिरहेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
मलाई लाग्छ यदि हामी कानुनी राज्य, विधिको शासन होइन, र हामी यदि डेमोक्रेसीमा विश्वास गर्ने शक्तिहरू हो भने इन्स्टिट्युसनले स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक आफ्नो काम गर्नुपर्छ। त्यसैले सहकारी होइन, त्यही त भन्दैछु, त्यो त कामै हो, दायित्व त गर्नु परेन।
गर्यो नि त, सिआइबीले त गर्यो नि,
सहकारीको ठिक छ, एक दुईजनालाई समातियो। सहकारी जुन आज 80 अरबभन्दा बढी पैसा डुबेको छ, लाखौँ नागरिकहरूको पैसा, त्यो गरिब गुरुबाहरूको पैसा, आफ्नो छाक काटेर जम्मा गरेको पैसा, त्यसको दिने, त्यसको वैकल्पिक बाटो के राज्यले देखायो? तपाईँ खालि दुई तिनजनालाई थुनेर ठुलो काम गरे, त्यो मरेको बाघको त्यो जुङ्गा उखालेर म ठुलो बहादुर छु भनेर भन्न मिल्छ?
ठगहरूलाई समातेपछि त सम्पत्ति कब्जा गर्ला नि त अब सरकारले।
एक दुईजनालाई गरेछ। यसको म भन्दैछु त, सहकारी भनेको सिस्टमको दोष हो। यो यदि सहकारी समस्या समाधान गर्नु हो भने यसको विकल्पहरू के के? ल ठिक छ, राज्यले ती पीडितहरूलाई कम्तीमा ल तपाईँको यति 5 लाख या 10 लाखसम्म जम्मा गरेकोलाई यति अवधिमा राज्यले पैसा तिर्छ भनेर एउटा योजनासहित आउनु पर्दैन, गुरु योजना आउनु पर्दैन। यो त कस्तो भने स्टन्ट, हिजो जसरी स्टन्ट गर्यो नि, हिजो अब नयाँ नौलो थियो, केही मान्छेहरू अब चर्चामा आउनुको लागि उल्टा उल्टा काम गर्ने अनि चर्चित हुने। नेपालको जुन मानसिकता छ, हाम्रो त्यो इन्टलेक्चुअल जुन सोच्ने क्षमता छ नि, त्यो दिन प्रतिदिन हरास हुँदैछ क्या। हामी लजिकल ढङ्गले सोध्दै सोध्दैनौँ, हाम्रो एप्रोच नै एकदम त्यो गलत भयो।
स्टन्टबाजी मात्रै।
हामी एकदम लोक रिझाइ, पपुलिजममा अलिक बढी बहकिन थाल्यो। राज्यको काम, सरकारको काम भनेको त समस्या छ, यो समस्याको विकल्प यो हो है, मैले यसरी तयारी गरेको छु। सहकारी पीडितहरूलाई पैसा दिने या सहकारीमा जुन समस्या छ त्यसको पोलिसीमा कहाँ समस्या छ, त्यसको कसरी रेक्टिफाई गर्ने, रिफर्म गर्ने या अर्को विकल्प दिने एउटा, अर्को जुन डुबेका छन् तिनीहरूको बारेमा के त, त्यसको मेथोलोजीको बारेमा केही कुरा गर्नु पर्दैन?
सँगै आउनु पर्थ्यो भन्ने यहाँको होइन। अब एउटा भन्नुहोस् त, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, पहिला सरकारको प्रवक्ता पनि रहिसकेको सञ्चार मन्त्री भएको कारणले गर्दा यसमा चाहिँ केही नघुमाइकन भन्नुहुन्छ भन्ने लाग्छ, किनभने यहाँ पनि युवा नेताकै लाइनमा हुनुहुन्छ, अघि जसपा नेपालको उपाध्यक्ष हुनुहुन्छ। रासोपाका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई ओली सरकारले काङ्ग्रेसको दबावमा पक्राउ गर्यो, यसमा प्रतिशोध छ भनेर रासोपाले सडकबाट बोलिरहेको अवस्था देखिन्छ। रविलाई यो सरकारले समात्नु राम्रै काम गर्यो कि सहकारी ठगीहरूको प्रकरणलाई अलिकति अनुसन्धान गर्नलाई, या त्यहाँ प्रतिशोधै साधेको भन्ने देखिन्छ?
यो अलिकति यसलाई ब्ल्याक एन्ड व्हाइटमा भन्दा मलाई लाग्छ अलिकति त्यो ऊ देखिन्छ, तपाईँको एउटा भने 22 देखिन्छ भनौँ न, या अपुरो उत्तर हुन्छ।
के देखिन्छ ऊ भनेको?
तपाईँले म यदि कानुनी राज्य हो भने यो दुईटै कोणबाट, एउटा त एउटा सिधा के हो भने अब यसलाई ओलीले या काङ्ग्रेसले या कसैले भन्दा त्यो संसदीय समिति एउटा बनेको थियो पार्लियामेन्टमा, त्यसमा रविजीको पार्टीको पनि साथी त्यहाँ हुनुहुन्थ्यो।
एउटा कोण चाहिँ सिधा चाहिँ भनिदिनुहोस् न,
त्यो समितिले 4 जनाको नाम किटानी गरेर प्रचलित कानुन अनुसार कारवाही गर्नु भनेर सरकारलाई निर्देशन दिएको स्थिति छ। अब त्यसमा सिग्नेचर भनेको त्यो पार्टीका हाम्रो मान्यजीले पनि गर्नुभएको छ हैन।
त्यतापट्टि नजाउँ न। मैले सोद्धाखेरि त यो सही कि गलत, यो प्रतिशोध कि यो फेर छ भन्नेमा हो नि उत्तर त।
त्यसैले सरकार यो यसमा कसै अब मलाई लाग्छ यसलाई प्रतिशोधै भन्न मिल्दैन। यदि हामी विधिको शासन कानुनी राज्यको कुरा गर्ने हो भने संसदीय समिति त्यो पनि पार्लियामेन्टबाट बनिसकेपछि यो राज्यको लागि, यो सरकारको लागि बाध्यात्मक निर्देशन हो, त्यो म्यान्डेटरी तपाईँको निर्देशन हो, त्यो निर्देशन पालना गर्नै पर्छ हो।
अहिलेको पक्राउ र अनुसन्धान त्यही संसदीय विशेष छानबिन समिति सूर्य थापा कमिटीको प्रतिवेदनकै आधारमै भएको हो।
त्यही 4 जना मध्ये अब 3 जना समातिसकेको हो।
जसपाको निष्कर्ष पनि यही हो।
यो जसपाको तपाईँले यो त मलाई लाग्छ यो कानुनको ज्ञान भएको थोरै, जो कानुनी राज्य मान्ने, विधिको शासन मान्ने, यो सबैको लागि, इभन त्यो पार्टीको पनि। अब साथीहरूले अरू पार्टोमा उहाँहरूसँग अन्याय भएको हुनसक्छ होइन, तर यो पार्टोमा हो, जस्तै अनुसन्धानको लागि कति दिन राख्ने होइन, त्यसलाई कसरी अनुसन्धान गर्ने एउटा विषय हो। तर 4 जनाको नाम त त्यो समितिले किटानै गरेर, बरु त्यति बेलै यदि त्यो समितिमा केही बदमासी भएको थियो भने असहमति, नोट अफ डिसेन्ट राखेको भए त्यहाँ राजसभाले एउटा स्ट्यान्ड लिन तपाईँको बाटो थियो।
खोइ त न अदालतले पुष्टि गर्यो न प्रहरीले सिआइबीले अहिलेसम्म पुष्टि गर्यो, उसलाई त थुनेर मात्रै राखेको छ नि अहिले।
त्यो त गर्छ नि। अब तपाईँ त यस्तो छ, यस्तो यो तपाईँको प्रक्रियाले काम हुन्छ, प्रक्रियालाई आफ्नो काम गर्न दिनु पर्यो, प्रक्रिया वाइज हुन्छ। मैले भने नि समितिको यदि प्रतिवेदन पर्ने हो भने 4 जनाको नाम तोकेको छ। त्यसैले यसमा
यसमा छलफल गर्न जरुरी छैन।
अब यसमा अहिलेसम्म छलफल गर्नुपर्ने जरुरी छैन।
तर रासोपाका कानुन पढेकै सांसदहरू र अर्थविज्ञ भनेर अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएकाहरू सडकबाट के भनिरहेका छन् त? के सुझाव दिनुहुन्छ उहाँहरूलाई तपाईँ?
अब त्यो त के भनिरहेको छ तपाईँले होइन, उहाँलाई केही मेरो सुझाव होइन।
उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के हो?
उहाँहरूले यदि डेमोक्रेसीमा विश्वास गर्ने हो, विधिको शासनमा विश्वास गर्ने हो भने मलाई के लाग्छ भने यो पाटोमा उहाँहरूसँग एउटा राइट छ। रविलाई अब अदालतले होइन, अनुसन्धान गर्ने निकायले आफ्नो ढङ्गले यसलाई स्वतन्त्रतापूर्वक काम गरून् भन्ने उहाँहरूको पनि माग हुनु पर्यो। तर त्यो सँगसँगै अरू पनि बदमासी गरेको छ, अरू पनि लुटेका छन्, अरू पनि भ्रष्टाचारी गरेका छन्, अरू पनि ठगेका छन् र यदि त्यो ठगहरू उन्मुक्ति पाइरहेको छ, त्यो ठगहरू राजनीति रूपमा संरक्षण पाइरहेको छ, त्यो ठगहरू कोही एमालेमा काङ्ग्रेसमा भएर नेताको नजिक भएर बाँचिरहेको छ भने मलाई लाग्छ त्यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने माग रासोपाको हुनुपर्छ जस्तो लाग्छ मलाई,
भनेपछि रवि लामिछानेलाई सुझाव केही छैन, सडकमा आउनेहरूलाई चाहिँ प्रक्रियालाई सघाउ भन्ने चाहिँ यहाँको अप्रत्यक्ष सुझाव चाहिँ रह्यो होइन अहिले, किनभने छानबिनको प्रक्रियामा रहेको, दोषी करार गरिसकेका छैन, कुनै अभियोजन दर्ता भएको पनि छैन।
निश्चित रूपमा।
तर अनुसन्धानको नाममा अनुसन्धान र अलि बढी थुनामा राख्यो कि भन्ने चाहिँ चिन्ता चाहिँ सडकबाट आइरहेको भएर मैले यहाँलाई त्यो राखेँ। यो भनिरहँदा छ नि, रवि लामिछानेले चाहिँ एउटा सबक सिकाउनको लागि चाहिँ ओली सरकारले ठिकै गर्यो भन्ने चाहिँ लाग्छ कि तपाईँलाई?
म त्यसरी सरकारले कुनै व्यक्तिप्रति पूर्वाग्रही भएर, कुनै व्यक्तिलाई लक्षित भएर, कुनै व्यक्तिलाई दुख दिएर म ठुलो काम गरेको ठान्यो भने त्योभन्दा मूर्खता के होइन। यो न त मलाई के लाग्छ भने यो राज्यको काम हो, यो विधिको अनुसार राज्य सञ्चालन हुनुपर्छ। त्यसैले व्यक्तिको मुख हेरेर होइन, व्यक्तिको नाम, पार्टी, लिङ्ग हेरेर होइन, यसलाई राज्यले काम गरेको छ, कानुनले काम गरेको छ भन्ने अनुभूति चाहिँ र त्यो विश्वसनीयता दिलाउनु पर्यो। अहिले हाम्रो नेपालमा एउटा पछिल्लो चरणमा के दुर्भाग्य भयो भने अरूलाई दुख दियो भने, अरूलाई भनौँ न कानुनलाई हातमा लिएर अलिकति अरूलाई तर्साउन पायो भने बहादुर हुने यो हिरोइजमवाला जुन प्रवृत्ति पछिल्लो चरणमा क्या गृहमन्त्रीले मैले फलानु फलानुलाई समातेँ नि त्यो मेरो बहादुरी हो। यो सरकारको मात्रै होइन, हिजोको सरकारको पनि त्यो जुन प्रवृत्ति, जुन मनोविज्ञान, जुन कार्यशैली विकास हो, यो घातक हो।
यो हिरोइजम चाहिँ गृहमन्त्री रमेश लेखकमा देखिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिन्छ?
होइन, यो देखिनु हुँदैन। यो देखियो भने दुर्भाग्य हो। यो देखियो भने त 22 भइहाल्यो नि। यो हिजो जसरी तपाईँको मन्त्रीको काम, सरकारको काम, प्रधानमन्त्रीको काम, तपाईँले कुन कुन पोलिसीमा यदि विधिले दिएको छ भने त्यो लक्ष्य भेटाउनको लागि तपाईँको मेहनत प्रयास के भयो, यदि कुनै ठाउँमा हर्डल थियो त्यो हटाउनको लागि के भयो, या तपाईँको प्लानिङ योजना के भयो र त्यो योजनालाई एक्जिक्युसन गर्ने तपाईँको काम के भयो भन्ने हो क्या। यहाँ त के भने म दुई तिनवटा प्रवृत्तिहरू हावी भएको देख्छु जो घातक छ, नेपालको विकासको विरोधी छ। अरूलाई गाली गर्न पायो हो, अरूलाई समात्न पायो, अरूलाई दुख दिन पायो, अरूलाई तोडफोड गर्न पायो भने यो मान्छे त क्रान्तिकारी हो। गाली गरेको भरमा क्रान्तिकारी हुने हो, समातेको भरमा मन्त्रीको पर्फर्मेन्स, मन्त्री एकदम राम्रो काम गर्यो, सुशासन कायम गर्यो, त्यसो भए यो त व्यक्ति पछि, त्यसो भए कानुन छैन यो देशमा, विधि छैन यो देशमा, अब अदालत मान्दिन भनिदिनु पर्यो।
यसमा छ नि नेताज्यू,
योभन्दा अगाडि होइन, यो प्रवृत्ति पछिल्लो सरकारको गृहमन्त्रीहरूमा जुन देखा पर्यो नि, अनि मन्त्री भएपछि त्यो युट्युब होइन, प्रतिशोधभन्दा पनि त्यो एकदम क्षणिक लाभ र हानि, ज्ञानको अभाव र सानो समयमा चर्चामा आउन त्यो भोक, किनभने उसँग अरू जब मान्छेलाई ज्ञान हुँदैन, जब मान्छेलाई लजिक हुँदैन, उसलाई आफूमाथि विश्वास हुँदैन, अनि के गर्छ त नि?
प्रतिशोधको छाया देखिया हो कि क्षणिक चर्चा?
तपाईँ र म अहिले गाली गलौज गर्यो, कुटाकुट गर्यो भने खुब टिआरपी बढ्छ नि, बजाबाज हुन्छ। अहिले टेलिभिजनहरू युट्युबहरूमा देखिन्छ नि, पहिले नै फिक्स हुन्छ, ल गाली गलौज गरौँ, कुटाकुट गरौँ, अनि मिडियामा आ फलानु पार्टीको नेता फलानु पत्रकारको बिचमा कुटाकुट भयो। फेरि हाम्रो समाज नेगेटिभ त्यो एटिट्युड नै एक प्रकारको तपाईँको त्यसरी बन्न गयो। यो भनेको घातक हो, यो समाजको लागि पनि घातक हो, सरकारको लागि पनि घातक हो। र यसले के गर्छ भने कानुनी राज्यको विधिको शासनको मजाक उडाउँछ। त्यसैले पछिल्लो समयमा जुन एक मन्त्रीहरू र खास गरी गृहमन्त्रीहरूमा जुन युट्युबरहरूलाई पछि राखेर क्यामेरा बोकेर कहिले गाडी छोडेर बसमा हिँडेको होइन, कहिले त्यो गरिब बस्तीमा गएर कसको घरमा के खाइदिएको, जुन प्रचारको भोक जाग्यो नि, अनि उसले आफ्नो असली कामै गरेन।
छोटो विश्राम चाहिँ फेरि जोडिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग पूर्व सञ्चार मन्त्री एवं प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति र जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादव हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जसपा कति त्रसित छ ओली सरकारबाट?
व जसपा तर्सित हुनुपर्ने त्यस्तो कुनै कारण छैन। जसपा पहिले आफ्नै आन्तरिक तयारीमा हामी अहिलेकै स्थितिबाट हामीले लिएको उद्देश्य प्राप्त गर्न सक्दैनौँ भने यो हाम्रो आन्तरिक निष्कर्ष हो। त्यसैले अरूको कारणले होइन। जसपा अब मजबुतीका साथ विचारको, सिद्धान्तको, हाम्रा जुन लक्ष्य छ र त्यो कार्यक्रम छ त्यो एकदम उत्तम हो, आज 21औं सदीको उत्कृष्ट हो। तर हामीले आफ्नो लक्ष्य भेटाउनको लागि हाम्रो जुन साङ्गठनिक संरचनाहरू छ या त्यो आकार छ त्यसलाई विस्तार गर्नुपर्छ भन्ने ध्येयका साथ हामी अहिले 4 महिने जनतासँग जसपा र आधारभूत सङ्गठन निर्माण भनेर अभियान लिएर गाउँ गाउँ टोल टोल हामी अहिले तल चाहिँ छौँ। संविधानमा देखिएका समस्याहरू छ भने त्यसलाई संशोधन गरेर जाँदा राम्रै हुन्छ भन्ने जसपाको बुझाइ हो। हामी त संविधान बनेकै दिनदेखि जसपा नेपाल यो संविधान सबै नेपालीको स्वामित्व ग्रहण गर्न सकेन, यो संविधानले नेपालको समस्यालाई सम्बोधन गर्न सक्दैन, त्यसैले पुनर्लेखन गर्नुपर्छ भन्ने जसपा त्यति बेलै आजभन्दा भनौँ न 9 वर्ष अगाडि हामीले जुन फोरकास्ट गरेका थियौँ, आज यी प्रमुख पार्टीहरू जो आफूलाई प्रमुख पार्टी भन्छ, जो संविधान निर्माण गर्न सबभन्दा अगाडि बढेका थिए, तिनीहरूको त्यो कन्क्लुजन या बुझाइमा भयो नि।
यो अलिकति
यसको मतलब के हो भने हाम्रो लिडरसिप र हाम्रो सङ्गठन कति फार साइटेड हो भन्ने बुझाउँछ। हामी कति वैज्ञानिक, कति वस्तुनिष्ठ भएर
तपाईँ ठिक छ, जसपा नेपाल वैज्ञानिक विचारधारामा अगाडि बढेको छ। तपाईँ कम्युनिस्ट स्कुलिङबाट राजनीतिमा प्रवेश हो,
होइन, म डेमोक्रेट छु।
तर उत्तर हेर्दाखेरि धेरै घुमाउरो आएको भएर अलिकति कम्युनिस्ट स्कुलिङबाट आएको हो कि जस्तो लाग्यो कि
किन कम्युनिस्टहरू घुमाउरो हुन्छ र?
अलिक घुमाउरो भन्छन्। मैले सोधेको थिएँ यो सरकारबाट साना दलहरू चिन्तित र डरमा त्रासमा छ कि छैन भन्ने सवालमा मैले प्रश्न सोधेँ।
संविधान संशोधन हुनुपर्छ र त्यो संविधान संशोधन मैले भने नि, त्यो भनेको अहिलेको जो संविधानमा देखिएका समस्याहरू छ, नेपाली जनताको जुन चाहना छ, जसको कारणले संविधानले फुल फ्लेजमा काम गर्न सकिरहेको छैन, हामी आर्थिक जुन लक्ष्य छ त्यसलाई भेटाउन सकिरहेका छैनौँ, या नेपालको जुन भावनात्मक एकता, साझा नेपाल बनाउने, सबै नेपालीको नेपाल बनाउने जुन चाहना थियो, जहाँ जहाँ हर्डल छ, सबै नेपालीलाई मेन स्ट्रिममा ल्याएर एकैचोटि जुरुक्क नेपाल भन्ने बित्तिकै सबैको छाती ढपक्क फुलोस्, टाउको या शिर उँचो होस्, होइन, नेपाली भन्दै गर्दा प्राउड फिल होस् भन्ने स्थिति पैदा गर्नको लागि यो संविधानमा व्यापक परिवर्तन भनौँ या रूपान्तरण भनौँ या पुनर्लेखनको आवश्यकता छ। त्यसैले हामीले त्यो कोणबाट, त्यो पर्सपेक्टिभबाट जसपा नेपाल यो संविधानको संशोधनको पक्षधर हो, एउटा विषय।
संशोधनको पक्षमा भनेपछि ओली सरकारलाई
त्यसैले सरकार भनेको डन्डा लिएर बसेर अरूको टाउकोमा खालि डन्डा बजार्नको लागि त्यो डन्डा अरूलाई, अब अरू कमजोर भइरहँदा त त्यो बजारिन्छ, तर कहिलेकाहीँ तपाईँको फेरि आफ्नै टाउकोमा परिआउँछ। त्यो घटनाले प्रमाणित गरेको छ।
तपाईँको पार्टीलाई पनि त डन्ठा त बजारिसकेको छ।
हिजो चाहिँ त्यसले हामीलाई केही फरक पार्दैन।
12 सिटमा 7-5 को भएको छ अवस्था।
यो राजनीतिमा यस्ता यो सङ्ख्या घटबढ भइरहन्छ।
यो मिलिजुली नै हो। उसबे
त्यो यसको मैले भने नि, त्यो सङ्ख्याको बलले मात्रै राजनीति हुँदो हो त। अहिलेको सरकार त तपाईँको नेपालको अहिले एकदम चमत्कार गर्नुपर्ने, जय जयकार हुनुपर्ने, जहाँ तहीँ स्तुतिगान हुनुपर्ने हो नि। त्यसैले सङ्ख्या होइन, तपाईँको एक्सेप्टेन्स जसपा नेपाल
हामी समग्रमा सङ्ख्यामा नगए पनि छ नि, यो 12 सङ्ख्याको मात्रै कुरा गरौँ त। यो 12 सङ्ख्या चाहिँ अब हरेक पार्टीमा गुट हुन्छ होइन, उपगुट हुन्छ, तपाईँको पनि गुट छ। एउटा यादव गुट, अर्को पनि यादवै गुट होला। अब उपेन्द्र यादव पनि यादव, राजकिशोर यादव पनि यादवै, त्यो अरू अशोक राई त अब बाहिर सक्नु भएको छ होइन। अशोक राई र उपेन्द्र यादव मिलेर चाहिँ अर्को पक्ष आयो भने तिमीहरूको गुट सरकारमा जाने, यो पक्ष आयो भने चाहिँ हामी सरकारमा जाने भनेर यो 7-12 को बाँडफाँड भएको हो सहमतिमै
त्यस्तो होइन। अब यो हाम्रो लागि यो दुर्भाग्यपूर्ण हो।
कि ठुला दलको को भाजनमा परेको त
हाम्रो साथीहरूले रणनीतिक रूपमा हाम्रो जुन लक्ष्य हो र अलिकति धैर्यता राख्न सक्नु भएन, गुमायो। र त्यो हाम्रो यो जसपाले भोलिको दिनमा एउटा ठुलो पार्टीको रूप ग्रहण गर्छ र जुन प्रकारको यसले विचार बोकेको छ, जुन प्रकारको यसको योजना छ, यसले हामीलाई ठुलो खतरा गर्छ भनेर तत्कालीन सत्तामा भएका र सत्ताको लागि भोकाएका, सत्ताको लागि जे गर्न पनि तयार हुने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिले ती खेलाडीहरूले हाम्रो पार्टीलाई तपाईँको त्यो विभाजनसम्म पुर्यायो। आज तिनीहरू नै रोडमा जसपा, मैले भने नि, हामी ती पीडाहरूलाई बिर्सेर हामी जसपा एकदम उत्साहका साथ तल काम गरिरहेका छौँ।
यो 7?
तर हिजो हाम्रो पार्टी फोहोर दिएर होइन, षड्यन्त्र गरेर षड्यन्त्रकारीहरू जो हाँसिरहेको थियो अहिले रोएर छटपटाइरहेको स्थिति छ, कराइरहेको स्थिति छ, बरबराइरहेको स्थिति छ। त्यसैले विषय के हो भने तपाईँ अरूको लागि, म त अलिकति वैज्ञानिक पनि र आध्यात्मिक रूपमा पनि हेर्ने हो भने तपाईँ अरूको कुभलो, अरूको अहित चिताइरहनुहुन्छ भने त्यो नेगेटिभ इनर्जीले तपाईँलाई पनि छोप्छ क्या।
हजुर, अब यसमा है त, यहाँ त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो कि, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे अहिले नेसनल पोलिटिक्समा एक्टिभली हुनुहुन्छ।
64देखि त लगातारै तपाईँ संसदमा हुनुहुन्छ होइन? एउटा इन्जिनियरको आँखाबाट हेर्दा देश कसरी बिग्रियो भन्नेमा त अहिले तपाईँले सविस्तार व्याख्या गरिरहनु भएको छ होइन? नेतृत्वमा भिजन भएन या ठुला दलहरूले गर्छु भनेर कबुल गरेका विषयहरूमा प्रवेशै गरेनन् भन्ने यहाँको चित्त दुखाइ छ। अहिले जसपाको मात्रै कुरा गर्ने हो भने नि मूल पार्टीमा 5 जना छ र टुक्रिएर गएकोमा 7 जना देखिन्छ। यसमा अशोक राईले पछुताउनु पर्ने दिन आउँछ कि उपेन्द्र यादवले पछुताउने दिन आउँछ? कमजोरी कसको देखिन्छ यो विभाजनमा?
मैले अब व्यक्तिगत टिका टिप्पणी गर्न चाहन्न, तपाईँले फेरि प्रवेश गर्नुभयो।
नाम त मैले नै लिएँ नि।
अब हामी यदि नेताको रूपमा यदि साँच्चैको हामी राजनीति समाज निर्माणको लागि, देश निर्माणको लागि र म मुलुकको लागि केही गर्छु, केही दिन्छु मुलुकलाई, यदि त्यो सोचेर राजनीति गर्ने हो भने जसपा नेपालको संस्थापन पक्ष त आफ्नो लक्ष्य भेदन गर्नको लागि त अहिले पनि अहोरात्र खटिरहेको छ, मेहनत गरिरहेको छ। अब साथीहरू एउटा आवेग होला, रिस होला या केही कुरा नमिले होला र जसरी उहाँहरू विभाजित भएर जानुभयो, मलाई लाग्छ उहाँहरूले केही दिनको लाभ बाहेक, पदीय लाभ बाहेक अरू चिज त पाउनुहुन्न।
पछुताउनु पर्ने अवस्था कसलाई आउँछ?
अब त्यो त उहाँहरूले नै सोद्धा हुन्छ।
यादवलाई कि राईलाई?
हामीले पछुताउनु पर्ने कुनै कारण छैन। हो, दुर्घटना भयो, हाम्रो जुन साथीहरू अब सँगै काम गरेका, मेहनत गरेका साथीहरू छोडेर गएको एक प्रकारको हामीलाई त्यो छ, तर हामी छैन पछुताउनुमा।
त्यो हो भने त उपेन्द्र यादवले पछुताउनु पर्ने अवस्था आयो नि।
जस्तै सगोलमा दाजुभाइ भइरह्यो भने एउटा शक्ति प्राप्त हुन्छ, तर सगोललाई छोडेर एक दुईजना कहीँ गइदियो भने अब माया त हुन्छ नि, मायाले त्यो भनेको शक्तिको हिसाबले, लक्ष्यको हिसाबले, इथिक्स र इन्टिग्रिटीको हिसाबले त हामी संस्थापन हौँ र त्यो पछुताउनु पर्ने। झन् अहिले उत्साहका साथ जुन काम गरिरहेको छ, मूल पार्टी बनेर गरिरहेका छौँ हामी, शक्तिलाई बढोतरी गरेर भनेर त्यसमा पछुताउनु पर्ने म कुनै त्यस्तो कारण देख्दिनँ।
भनेपछि के उसो भए यादवले पनि पछुताउनु पर्दैन, राईले पनि पछुताउनु पर्दैन,
यादवले त पछुताउनु पर्ने कुनै कारणै छैन, यादव पछुताउनु पर्ने कुनै कारणै भएन।
अनि राईले चाहिँ?
मलाई लाग्छ उहाँहरूले अब मूल घर छोडेपछि अब नयाँ घर बनाउन उहाँहरू सक्नुहुन्न, त्यसपछि घर खोजी हिँड्नुपर्ने स्थिति पैदा हुन्छ।
यसमा एउटा समाचार त्यति बेला आएको थियो, मैले सोध्न पाएको थिएन, अहिले ठ्याक्कै सम्झिहालेँ। त्यति बेला अशोक राई विभाजित भएर जानुमा चाहिँ या प्रदीप यादवहरू पनि विभाजित जानुमा चाहिँ मलजल र ब्याकअप चाहिँ राजकिशोर यादवको पनि थियो, तर अन्तिममा चाहिँ राजकिशोर यादव उपेन्द्रपट्टि नै फर्किए, अशोकपट्टि गएनन् भन्ने पनि थियो। सही थियो त्यो?
अब यो त गैर राजनीति, अब लाञ्छना लगाउनको लागि अब या अहिलेको त्यसको कुनै मलाई लाग्छ सन्दर्भ पनि होइन। राजनीतिमा
अशोक राईसँग जो जानुभयो 7 जना, त्यो 7 जनाभित्रका प्रमुखहरूले तपाईँको नामलाई प्राथमिकताका साथ फलानु पनि हामीपट्टि नै हुनुहुन्छ, आउनुहुन्छ भनेर भन्ने थिए।
अब यस्तो छ, उहाँहरूको अपेक्षा होला आइदिँदा राम्रो हुन्थ्यो भन्ने एउटा हो मनोगत बुझाइ, त्यसको कुनै अर्थ वर्थ छैन। मैले भने नि राजनीति होइन, त्यो त हामी कहिले जाने सोचेकै होइन।
जान जान लाएर रोकिएको हो। हस्, मैले यसलाई विषयलाई यहीँ नै अन्त्य गरेँ।
त्यो भनेको एकदम नितान्त गैर राजनीति, लाञ्छना लगाउनको लागि र त्यो हुन्छ नि पार्टीभित्र अन्तरसङ्घर्ष, पार्टीलाई पार्टी जस्तो बनाइरहनको लागि म चाहिँ अलिकति विद्रोही स्वभावको, अलिकति लड्ने स्वभाव। अहिले नै तपाईँले सरकारको बारेमा कुरा गर्दा या नेताको बारेमा कुरा गर्दा मेरो जे बुझाइ छ म प्रष्टसँग राख्छु, त्यो मान्छेलाई आफ्नो ढङ्गले बुझ्ने हो। तर पार्टी निर्माणको लागि मैले भने नि हामी एउटा उद्देश्यसहित, एउटा मिसनसहित, पार्टी भनेको हाम्रो लागि गरी खाने भाँडो मात्रै होइन। राजनीति हामी केही अरू चिज नपाएर राजनीतिमा आएर केही लिउँ केही पाऊँ भन्ने त्यो चिन्तनबाट मात्रै राजनीति गरेको होइन भन्ने कुरो जसमा चेतना छ, जुन बोध छ, यदि त्यो अन्डरस्ट्यान्डिङ छ भने मलाई लाग्छ यस्तो गैर राजनीति यो सानो कुराले तपाईँको एक प्रकारको भनौँ न त्यो गैर राजनीति कुरा हुन्छ, एकदम सफेद झुट हो यो।
हस् हस्, उत्तर लामै दिनुहुँदो रहेछ। म त टेक्निकल म्यान भएको भएर, इन्जिनियर भएर छोटो छोटो उत्तर आउँथ्यो कि भनेको सविस्तारै यहाँको उत्तरहरू आए, बुझ्न सजिलो पनि हुन्छ। अब अलिकति प्रधानमन्त्री ओलीलाई केन्द्रित भएर गरौँ। उहाँले मङ्सिरको दोस्रो तेस्रो हप्ता सातातिर चीनको भ्रमण गर्ने भन्ने ढङ्गको समाचार चाहिँ आएको आइछ र नेकपा एमालेको बैठकले प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक हुनेछ भनेर पहिल्यै एउटा बैठक बसेर त्यो आकलन पनि गरिसकेको अवस्था देखिन्छ। प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्नुहोला, तपाईँ के बुझ्नुहुन्छ?
अब भ्रमणको तयारी भइरहेको छ र मलाई लाग्छ निम्तो पनि आएको हुनाले गर्नुहुन्छ। अब त्यसमा गर्न नहुने के कारण छ र?
चीनले चाहिँ निम्तो दिइसकेकै हो।
निम्तो चाहिँ उहाँले पाएको हो। अब उहाँले अनुकूल समयमा अब अहिले टेन्टेटिभ मङ्सिरको तेस्रो हप्तामा जाने कुरो गरेको छ, ठ्याक्कै डेटै फिक्स भइसकेको छैन, तर टेन्टेटिभ 17 गते जाने भन्ने यसो हामीलाई जानकारी छ।
यो कुन उद्देश्यका साथ चीनको भ्रमण हुँदैछ?
उहाँ निर्वाचित भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि एक प्रकारको नयाँ सरकारको हामीले अब चीन हाम्रो एउटा छिमेकी, अर्को एउटा सामरिक हैन शक्ति राष्ट्रको रूपमा उदाइरहेको शक्ति र धेरै प्रकारका हाम्रो बिचमा जुन सम्झौता सन्धिहरू छ त्यसलाई अब अहिलेको परिप्रेक्ष्यमा या यो सरकारले कसरी अगाडि बढाउन खोज्दैछ भन्ने हिसाबमा मलाई लाग्छ भिजिट होला। अब त्यो त सरकारले
चीनले बोलाएर प्रधानमन्त्री ओली चीनतर्फ जाँदै हुनुहुन्छ कि आफै चाहिँ परराष्ट्र मन्त्री आरजु राणा मार्फत या राजदूत मार्फत चाहिँ चीन भ्रमणको उहाँ मेलोमेसो मिलाउँदै हुनुहुन्छ?
अब यसलाई नेपालमा बडो विचित्रको बुझाइ छ क्या। यो नेपालमा सरकार बनिसकेपछि मैले भने नि यो सरकारको प्राथमिकता के के हो र त्यो भनेको अब जस्तै चीन गयो भने चीनसँग सम्बन्धित प्रोजेक्टहरू होला, अहिले सरकारले चीनसँग कसरी सम्बन्धलाई अगाडि बढाउँछु भन्ने एउटा योजना होला नयाँ सरकारको, त्यसको बारेमा एउटा यसलाई त कट्सी पनि हो, सँगसँगै यसलाई नयाँ सरकारले यसरी अगाडि बढ्छ भन्ने एउटा योजनामा दुई पक्षले यसरी जान्छ भने एउटा अन्डरस्ट्यान्डिङ गर्ने मेसो पनि हो। त्यसैले यसले बोलायो कि उसले बोलायो भन्ने भन्दा नेपालको आवश्यकता हो र उनीहरूले एउटा परम्परा अनुसार निम्ता गरेको हुनाले त्यो जान्छ। भारतले निम्ता गर्यो भने भारत जान्छ, भारतसँग हाम्रो धेरै प्रकारका सम्बन्धहरू या सम्झौताहरू छ।
म भारतपट्टि जान्छु अहिले। जस्तो चीन जाँदाखेरि चाहिँ उहाँले चाहिँ कुनै एजेन्डा लिएर पनि जानु होला कि भन्नुभयो नि। 17 वर्ष अगाडि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि चीनसँग बीआरआई सम्झौता भएको थियो, त्यो कार्यान्वयन अहिलेसम्म आउन सकेको छैन। बीआरआईलाई कार्यान्वयन गर्ने ढङ्गले यो सरकार भारत चीन जाँदैछ कि?
हो यस्तो छ, बीआरआई यहाँले 17 वर्ष भन्नुभयो, त्यो यस्तो छ, बीआरआई तपाईँको 2014देखि सुरु भएको हो होइन, त्यो प्रोजेक्टै 2016मा अब यसलाई नेपालले सैद्धान्तिक रूपमा होइन नेपाल र चीनको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ। तर त्यसपछि बीआरआई चीनको लागि सुरुमा यो एउटा डेभलपमेन्ट प्रोजेक्टको रूपमा चीनले अगाडि सारेको हो। अहिले आएर उनीहरूको यो सामरिक महत्त्वाकांक्षी परियोजना हो। अब चीनले विश्वको अन्य मुलुकहरूसँग गर्ने सबै प्रोजेक्टहरू त्यही बीआरआई अन्तर्गत आउँछ, त्यो एउटा फ्रेमवर्कभित्र राखेको छ। नेपालले अब सैद्धान्तिक रूपमा सहमति गरेको छ, तर त्यसको फ्रेमवर्क होइन त्यसलाई कसरी गर्ने भन्ने कुरामा अहिले एक प्रकारको समझदारी बनिसकेको स्थिति छैन। अब यसको बारेमा विभिन्न प्रकारका चर्चा परिचर्चाहरू विमर्शहरू आआफ्नै किसिमले हुन्छ। अब म एउटा त्यो समितिको चेयर गर्दैछु जो चाहिँ परराष्ट्रसँग जोडिएको हो, त्यसैले म आफैले समितिको बैठकमा परराष्ट्र मन्त्रीजीलाई बीआरआई सँग सम्बन्धित डकुमेन्टहरू या नेपालले के के तपाईँको बीआरआई भित्र के के गरेको छ भने त्यो डकुमेन्ट मगाएको छु, त्यो डकुमेन्ट समितिमा आइसकेको स्थिति छैन। त्यसैले विषय के हो भने मलाई लाग्छ नेपालको जसरी बाहिर हल्ला छ बीआरआईलाई सोलो डोलोमा बुझ्नु हुँदैन र त्यो नेपालले सोलो डोलोमा गर्नु पनि हुँदैन।
त्यो नेपालको हितमा देखिन्छ कि देखिँदैन अहिले?
होइन, त्यो त पहिले कन्टेन्ट के को हो तपाईँको उनीहरूको जुन एउटा मैले भने नि सामरिक रणनीतिक महत्त्वाकांक्षी जुन परियोजना हो त्यसको पार्ट नेपाल बन्नु हुँदैन, बन्न सक्दैन, त्यो नेपालको हितमा छैन। किनभने नेपालले एक प्रकारको हाम्रो अर्थतन्त्रले यदि त्यो ऋणसँग जोडिएको भने त्यो अर्थतन्त्रले एलाउ गर्दैन, अहिले ऋण लिने स्थिति छैन हामीसँग, एकदम क्लियर हुनुपर्छ क्या त्यो।
भन्छ ऋणमा हो भने नेपालको हितमा हुने छैन।
होइन, त्यो नेपालले त्यो नेपालको स्टेटको त्यो क्यापाबिलिटी छैन, क्यापासिटी जुन तपाईँको ऋण लिएर घिउ खाने गऱ्यो भने त डुबिन्छ।
जस्तो
हामी अहिले त आफ्नो आन्तरिक उसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ, त्यसैले ऋण लिएर त तपाईँले त्यो प्रोडक्टिभ त्यो प्रोडक्सनमा त खर्च गर्नु पऱ्यो नि, त्यसको ब्याज तिर्नु पऱ्यो, त्यसको मूल तिर्नु पऱ्यो।
त्यसैले त नेपालको त्यो स्टेटको त्यो क्यापासिटी अहिले छैन,
ऋण लिएर घिउ खानु हुँदैन, जिस्टमा यही भनौँ होइन।
खानु हुँदैन एकदम।
यसमा चाहिँ डाक्टर प्रकाश शरण महत पूर्व अर्थमन्त्री र कङ्ग्रेसका नेताको भनाइ र यहाँको भनाइ चाहिँ मेल खान आयो। यसमा चाहिँ ऋणमा हामी त्यो लिन सक्दैनौँ भन्ने कुरा। अब अलिकति भारततर्फ मोड्यौँ। तपाईँलाई भारत निकटको नेता भनेर पनि चिनिँदो रहेछ जसपामा। हुन त यहाँको निर्वाचित क्षेत्र पनि सिरा जिल्ला नै पर्छ अघि। अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि हुनुहुन्छ। भारतको सङ्केतलाई यहाँले छिटो बुझ्नुहुन्छ भनेर राजनैतिक वृत्तमा चर्चा रहेछ। हाम्रो परराष्ट्र मन्त्री जो आरजु राणा हुनुहुन्छ डाक्टर, उहाँले परराष्ट्र मन्त्रीको हैसियतमा भारत भ्रमण जाँदा उच्च महत्त्व पनि पाउनुभयो र प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्नुभयो, विदेश मन्त्री लगायत धेरैलाई पनि भेट्नुभयो होइन। उहाँले नेपालका प्रधानमन्त्री ओलीको निम्तोलाई पनि लिएर जानुभएको थियो भारत भ्रमणको तारतम्य मिलाउन र भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको लागि पनि निमन्त्रणा गर्न जानुभएको थियो प्रधानमन्त्रीको तर्फबाट। त्यो बिचमा किन फुस्कियो, कता हरायो प्रसङ्ग, के बुझ्नुहुन्छ?
अब एउटा नेपालमा परम्परा भनौँ न, एक प्रकारको त्यो कुनै रुल या कुनै त्यो म्यान्डेटरी कुनै कानुन होइन। नेपालमा सरकार निर्वाचित भइसकेपछि प्रधानमन्त्रीहरूले प्राय एक दुईजनालाई छोडेर हेर्ने हो भने भारतबाट पहिलो भिजिट भारत गर्ने अनि त्यसपछि अन्य मुलुक गर्ने एउटा परम्परा, एउटा अभ्यास होइन।
त्यो अभ्यासको ब्रेक भयो नि त, ब्रेक थ्रु भयो नि,
अनि त्यो प्रकारको चलन चल्ती हो।
क्रम भङ्ग भयो भनौँ न यसलाई।
अनि भारतले पनि सरकार बनेकै दिनमा जुन शुभकामना दिने हुन्छ, अब एउटा कट्सी दुनियाँभरमा, हामीले पनि अब जस्तै डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भएपछि हामीले पनि यहाँबाट शुभकामना बधाई दियौँ नि, त्यसरी नै यहाँबाट प्रधानमन्त्री भइसकेपछि बधाई शुभकामना दिन्छ र त्यो सँगसँगै निम्तो आउँथ्यो। यो पालि ओलीजी प्रधानमन्त्रीको रूपमा निर्वाचित भइसकेपछि त्यो इन्भिटेसन आएन।
किन आएन भन्ने चाहिँ मेरो प्रश्न क्या,
अब त्यही त, अब यो त भारतको विषय भयो, किन पठाएन, निम्तो त उताबाट आउनुपर्ने हो होइन।
किन पठाएन त ओली, किन नाराज,
अब मलाई लाग्छ के भने
अनि मोदी चाहिँ किन नाराज भयो यसमा?
नाराज भन्दा निश्चित रूपमा अब उहाँहरूको प्राथमिकतामा भारत जुन प्रकारले अहिले ग्लोबल लेभलमा आफ्नो एउटा भनौँ न त्यो इमर्जिङ पावरको रूपमा इस्ट्याब्लिस हुँदैछ र जसरी हामी नाइबर र नाइबरमा पनि फर्स्ट नाइबर होइन, किनभने हामी छिमेकी मात्रै होइन नि, ओपन बोर्डर सेयर गर्नेदेखि लिएर हाम्रो जुन प्रकारको सम्बन्ध छ त्यो आधारमा भारतले निम्तो गर्नुपर्ने हो। तर अहिलेसम्म किन गरिएन भन्ने एउटा एक प्रकारको मान्छेको यहाँको बौद्धिक या राजनीतिक कर्मीमा विमर्श हो। अब यसलाई मलाई
अरू अन्यल छन् तर तपाईँ स्पष्ट हुनुहुन्छ, किन चाहिँ मोदीले ओलीलाई भारत भ्रमणमा बोलाउनु भएन या भारतीय प्रशासनले किन यो मिलाएन?
यसको दुईटा कारण लाग्छ। एउटा कारण मलाई लाग्छ उहाँहरूको बिचमा, दुईटा प्रधानमन्त्रीको बिचमा जुन प्रकारको एउटा विश्वासको या जुन प्रकारको केमिस्ट्री मिल्नु पर्थ्यो त्यसको अभाव म देख्छु, कहीँ न कहीँ विश्वासको सङ्कट देख्छु। अर्को उहाँले अब नेपाललाई बोलाइसकेपछि नेपालसँग हिजो भएका सम्झौताहरू र अब के गर्ने त्यसको तयारी दुईतिरै नपुगेको हुनसक्छ। किनभने भिजिटलाई खालि मोदीजी आइसकेपछि उहाँहरूको अलिकति प्याराडाइम सिफ्ट भएको छ। त्यो के भएको छ भने उहाँहरूले इकोनोमिक पर्सपेक्टिभलाई आफ्ना परराष्ट्र नीतिमा अलिक प्रिभेल गरेको छ। एक प्रकारको यो दुनियाँभरमा यो इकोनोमिक डिप्लोमेसी चाहिँ अहिले एकदम बोलबाला छ। तपाईँको ट्रम्पकै ऊ हेर्ने हो भने उहाँले कुन देशसँग कस्तो सम्बन्ध राख्ने भन्दा पनि त्यो इकोनोमिक लाभ र हानिको रूपमा हेर्न थालेछ। पछिल्लो चरणमा भारतले पनि मलाई लाग्छ त्यो पर्सपेक्टिभबाट नेपाललाई हेर्न खोज्दैछ कि भन्ने लाग्छ।
भनेपछि प्राथमिकतामा पहिलो छिमेकी देश भएर पनि नेपाललाई मोदी सरकारले राखेन।
त्यो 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 चाहिँ देखिन्छ।
गलत त मोदी सरकारकै भारतकै देखियो नि त।
अब यसलाई गलत सही भन्दा पनि
छिमेकी पहिलो छिमेकी देश भन्ने तर प्राथमिकतामा कहिले पनि नराख्ने।
यस्तो छ, गलत सही भन्दा पनि के हो भने हामीले आफ्नो उपयोगिता, मैले भने नि उनीहरूको चाहना के हो, हाम्रो आवश्यकता के हो, त्यो मिट हुनु पर्यो नि, त्यसको कहीँ न कहीँ तालमेल या समन्वय नमिलेको हुनसक्छ जस्तो लाग्छ मलाई।
अब भन्नुहोस् त, तपाईँको आकलन के छ? प्रधानमन्त्री ओलीले भारत भ्रमण कहिलेसम्ममा गर्न सक्नुहोला या मोदीजी चाहिँ नेपालमा आउने सम्भावना के छ आकलन?
अब यो छिटै मलाई लाग्छ यो विषय चाहिँ सरकारको लागि पनि र उता भारत सरकारको लागि पनि यदि कुनै त्यस्तो अब्सट्याकल छ भने त्यो अब्सट्याकललाई दूर गरेर, किनभने नेपाल र भारतको जुन प्रकारको सम्बन्ध छ त्यसलाई खालि इकोनोमिक पर्सपेक्टिभबाट मात्रै हेरेर पुग्दैन, हैन। यदि कुनै मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई हटाउने र छिटै चाहिँ यो दुईटाको या त उताको प्रधानमन्त्री यता आइदियो भने त्यो चाहिँ हाम्रो लागि झन् राम्रो, किनभने नेपालकै प्रधानमन्त्री कति उता गइरहने, उताको प्रधानमन्त्री पनि त यता आओस्। त्यो नेपालको एउटा स्वाभिमानको, नेपालको शानको र हामी नेपालीको हिसाबले त्यो एउटा सबल र सुखद पक्ष हुन्छ हो। तर हामीले निम्तो पनि गरेका छौँ। हामी आशा गरौँ पहिले मोदीजी यहाँ आउनुहुन्छ, मोदीजीको भिजिटलाई हामीले एकदम परिणाममुखी, एकदम त्यो सुखद बनाउला। त्यसपछि सँगसँगै प्रधानमन्त्रीकै उसबाट हाम्रो प्रधानमन्त्रीजीलाई निम्तो गरेर उहाँको भिजिट पनि सफल र सुखद होला भन्ने हामी कल्पना गरौँ, आशा गरौँ। त्यो हुँदा मलाई लाग्छ अहिले ग्लोबल लेभलमा जुन चेन्जेसहरू देखियो, अब जुन प्रकारको हेजोमोनी, जुन प्रकारको सुपरमेसी भन्दा पनि मित्रतामा यदि साँच्चै हामी मित्र हो भने मित्रमा ठुलो सानो हुँदैन, त्यहाँ त प्रेम नै हुन्छ। त्यसैले भारतले अब ठुलो हृदय, ठुलो मन बनाएर नेपाललाई एउटा असल मित्र, एउटा असल छिमेकी, एउटा असल कुटुम्बको रूपमा हेरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, अब अन्तिममा एउटा प्रश्न, यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समिति र पर्यटन समिति पनि, पर्यटनको क्षेत्र पनि हेर्नुहुन्छ। पर्यटनको क्षेत्र हेर्ने भन्नासाथै प्लेनको कुरा, माफ गर्नुहोला, प्लेनको कुरा हेर्ने भयो, जहाजको कुरा हेर्ने भयो होइन। यो पछिल्लो समय सत्तारूढ दलकै एक सांसदले, अघि तपाईँले उत्तरमा पनि भन्नुभएको थियो, राजेन्द्र बजगाईले पर्यटन मन्त्री बद्री पाण्डेमाथि एउटा कुनै होटललाई के यो क्यासिनो सञ्चालनको लागि दिँदाखेरि घुस प्रकरण भनेर चाहिँ त्यो अहिले चर्चामा छ है। कङ्ग्रेसभित्र त्यो अनुशासन समिति र पार्टीमा निवेदन पनि हालेको देखिन्छ, म माथि पार्टीभित्रैबाट आरोप लाग्यो भनेर। एउटा सांसदले, बहालवाला प्रतिनिधि सभाकै सांसदले आफ्नै पार्टीका मन्त्रीमाथि त्यो हाल्नुमा त्यो अनियमितता भयो भनेर हाल्नु भने त प्रमाण बिना त हालेनन् होला सायद होइन, पढे लेखेकै मान्छे हो उनी, फेरि पर्यटन क्षेत्रकै सांसद हो होइन। पर्यटन समितिको यसमा ध्यानाकर्षण भएको छ कि छैन? यस सन्दर्भमा अब पर्यटन मन्त्रीसँग तपाईँहरूले यो बारेमा सोध्ने कि नसोध्ने हो, के हो वास्तविकता भनेर?
वो हाम्रो समितिले समग्रतामा त्यो मन्त्रालय हामीसँग सम्बन्धित भएको हुनाले निश्चित रूपमा त्यो विषयको बारेमा त त्यो लाइसेन्स कसरी दियो, प्रक्रिया पुग्यो कि पुगेन, या त्यहाँ केही गलत मनसाइले केही गलत भएको छ भने त्यहाँ ध्यान जाने नै भएको, त्यसमा हामी गम्भीर छौँ। र समग्रतामा अहिले जुन जुन क्षेत्रमा भनौँ न, अहिले नागरिक उड्डयन, नेपाल वायु सेवा निगम र पर्यटन क्षेत्रको एक्सप्लोर गर्नको लागि तपाईँको जे गर्नु पर्थ्यो त्यसमा मन्त्रालय कहाँ कहाँ चुकिरहेको छ त्यसको लागि त गम्भीर ध्यान आकर्षण भएको छ। निश्चित रूपमा यहाँले भनेको विषयमा पनि गम्भीरतापूर्वक हामी लिन्छौँ। तर विषय के हो भने एउटै पार्टीको एउटा सांसदले अर्को तपाईँको आफ्नै मन्त्रीमाथि जुन आरोप लगायो, यो वास्तवमा यसको एउटा निष्कर्ष पार्टीले पनि, हुन त अब मन्त्रीजीले त्यहाँ आफ्नो निवेदन दर्ता गराएको छ, छिटोभन्दा छिटो होइन भने यो खालि एउटा व्यक्ति, एउटा मन्त्री र पार्टीसँग सम्बन्धित होइन, होल नेपालको पोलिटिकल जुन क्रेडिबिलिटी छ नि, सरकारको क्रेडिबिलिटी, लिडरहरूको क्रेडिबिलिटीमाथि एउटा ठुलो प्रश्न चिन्ह क्या। यसले के गर्छ भने एक प्रकारको अराजकता, अविश्वसनीयता निम्त्याइदिन्छ। त्यसैले सम्बन्धित सबै सरोकारवाला पक्षहरूले छिटो यसलाई समाधान गर्न जानुपर्छ भन्ने हाम्रो बुझाइ हो, आग्रह हो।
हजुर, अब यहाँ राजनीतिमा आउनुभन्दा अगाडि जहाज मर्मत, जहाजलाई फिट राख्ने इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्थ्यो। अहिले तपाईँ जहाज कम्पनीलाई नै फिट गर्ने इन्जिनियरको रूपमा राजनीतिज्ञ हुनुहुन्छ। नेपाल वायु सेवा निगमलाई प्रभावकारी बनाउने या नेपालमा जहाज खरिदमा भएका अनियमितताहरूलाई छानबिन गराउने सम्बन्धमा तपाईँको त्यो अध्ययनको विषयगत विज्ञता किन नदेखेको समितिमा?
हो, समितिमा त दुईटा समस्या छ। एउटा यो समिति कस्तो भने नेपालमा पार्लियामेन्ट, जो मिनी पार्लियामेन्ट भन्ने, अब 51% कोरम पुर्याएर मात्रै बैठक राख्नुपर्ने। सबभन्दा ठुलो अहिले समितिको समस्या भनेको त्यो कोरम नपुग्ने। तपाईँको अब हामी 27 जना छौँ, त्यसमा 14 जना 14 मेम्बर चाहिँ अनिवार्य उपस्थित भएन भने बैठक वैधानिक नहुने, बैठक बस्न नसक्ने पहिलो
त्यो समस्या तपाईँको समितिमा देखिया छ?
देखिया छ।
त्यसमा त समितिका सभापतिकै कमजोरी भयो कि आफ्नो समितिको बैठक समेत राख्न नसक्ने?
अब त्यो यस्तो छ, अब त्यसलाई कमजोरी लिडरसिपको हिसाबले, चेयरको हिसाबले त्यहाँ भइरहेको सबै गतिविधिको जिम्मेवारी त मैले नैतिक रूपमा लिनैपर्छ। तर त्यो के हो भने त्यो यो समितिमा अलि यो कोरमको बढी समस्या किन भयो भने सबै पार्टीका सिनियर नेताहरू, पार्टी अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व अर्थमन्त्री, पूर्व तपाईँको परराष्ट्र मन्त्रीहरू हुनुहुन्छ। अब सिनियर नेताहरूको पार्टीको पनि जिम्मेवारी होइन, अनि उहाँहरूले पार्टीको कामको सिलसिलामा काठमाडौँभन्दा बाहिर गइरहनु पर्ने, भइरहनु पर्ने, देश विदेश गइरहनु पर्ने। त्यसैले अब त्यसलाई तपाईँको हाम्रो रिक्वेस्ट गर्ने हो, बैठक डाकियो, उहाँहरूलाई एक प्रकारको हाम्रो च्यानल थ्रु, सचिवालयले उहाँहरूको पार्टी थ्रु तपाईँले त्यसलाई कानुनी कारवाही गर्ने तपाईँको हातमा त केही छैन। अहिलेको हालवाला प्रधानमन्त्री पनि प्रधानमन्त्री बन्नुभन्दा अगाडिसम्म हाम्रै समितिमा हुनुहुन्थ्यो।
भनेपछि त तपाईँलाई त समितिको कोरम पुर्याउनै गाह्रो भएर बैठकै बस्न गाह्रो भयो।
त्यसैले एउटा विषय त्यो हो।
समितिमध्ये सबभन्दा कम बैठक बस्ने समिति त तपाईँकै हुनुभयो।
अर्को विषय के हो भने तपाईँको यहाँ नेपालको राजनीतिको एउटा डिस्कोर्स भनौँ न, त्यो कस्तो भने विधायिका या कानुन निर्माणको काममा ध्यान कम जाने या कम महत्त्व, वेटेज कम दिने, अरू एक्जिक्युसनतिर एक्जिक्युटिभ पावरलाई एक्सर्साइज गर्ने काममा बढी जाने नेपालको राजनीतिको अहिलेको वास्तविकता र एक प्रकारको रोगको रूपमा रहेको छ। त्यसैले तपाईँहरू अब पत्रकारको हिसाबले त के हो भने हुन्छ नि, किन भएन किन भएन, तर यसका पछाडिका कार्य र कारणहरू, परिस्थिति यस्तो छ नेपालमा। जस्तै
तपाईँले अहिले काण्डै काण्डको छ भन्नुभयो, भ्रष्टाचारको, ओली सरकारले केही गर्न सकेन भन्नुभयो। तपाईँले जहाज काण्डका फाइलहरू त समितिमा छलफलै गराउन सक्नु भएको छैन।
समितिमा छलफल भएको छ, समितिमा त अब यसमा सिरिज अफ बैठक गरेर हामीले छलफल गरेका छौँ र सम्बन्धित मन्त्रीलाई यो गर भन्ने सल्लाह दिएका छौँ, निर्देशन दिएका छौँ। तर त्यो एक्जिक्युटिभ पावर, त्यो एक्जिक्युसन गर्ने भनेको मन्त्रालय हो। त्यसैले तपाईँको र त्यसमा पनि समितिले हामीले पोलिसीलाई अलिकति बढी, पोलिसीमा बढी महत्त्व दिने भएको हुनाले हाम्रो ध्यान त्यतातिर जान्छ। किनभने हामी तपाईँले भने जस्तै त्यो डन्टा लिएर बसेका हुँदैनौँ। हामी त यसलाई, हामीले यसलाई कसरी
तर चाह्यो भने त एउटा घचघचाउन सकिन्छ नि। वाइड बडीमा तपाईँको नेतृत्वमा केही आउला कि फेरि भनेर पो त्यसमा निर्देशन
वाइड बडीलाई त त्यो हाम्रो यो समितिभन्दा पहिले नै अख्तियारले या त्यो अदालतको विषयसम्म गइसकेको, त्यो यो पछिल्लो उसमा वाइड बडी आएको छैन
छैन है। हस्, यहाँको थप कार्यकाल थप प्रगति होस्, यहाँलाई सफलताको शुभकामना दिँदै समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत यहाँको सम्पूर्ण टिम र श्रोताहरूलाई, दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समिति तथा जसपा नेपालका उपाध्यक्ष र पूर्व सञ्चार मन्त्री समेत रहनुभएका राजकिशोर यादव आज हामीसँग हुनुहुन्थ्यो। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ। उहाँसँग हामीले देशको समसामयिक राजनीतिक सन्दर्भमा कुराकानी गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।